नमस्कार, देश नेपाल च्यानलमा स्वागत छ। लुम्बिनी गेट भैरवाबाट। यो भैरवा तौलिहवा सडक हो र विश्वप्रख्यात भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी जाने प्रमुख द्वार पनि। यो गेटबाट करिब 500 मिटरको दूरीमा भैरवा तौलिहवा सडककै छेउमा अहिले बन्दैछ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। वर्तमानमा इन्टेरियरको काम हुँदैछ भन्ने जानकारीमा आयो भित्र सम्बन्धित व्यक्तित्वबाट र अब अर्को महिनासम्म हस्तान्तरण नभएसम्म भित्र फोटो खिच्न नपाइने भनेर भन्नुभयो। टाढा काठमाडौँदेखि आएको भनेर धेरै बिन्ती भाव गर्दा पनि अनुमति नपाएपछि बाहिरबाटै भिडियो बनाएर चित्त बुझाउनु पर्यो। नागरिक उड्डयन तथा पर्यटन मन्त्री प्रेमबहादुर आलेले भने अहिले तहल्का मचाइरहेका छन्। उनको ठाडो आदेशमा अब कामले गति लिन थालेको छ। भैरवाको वेदर एकदमै धमिलो र यहीँको त्यहीँ पनि देखिन अहिले, त्यसकारणले पनि एयरपोर्ट क्यालिब्रेसन गर्न एरोथाई अझै नेपाल आउन सकेको छैन। अहिले फेरि कोभिडको नयाँ भेरिएन्टले हाहाकार मचाइरहेको छ। अब फेरि पनि एयरपोर्टको काम पर सर्न सक्ने प्रबल सम्भावना देखिएको छ। कम्युनिकेसन र नेभिगेसनका उपकरणहरूलाई चेक जाँच गर्न एयरपोर्ट क्यालिब्रेसन गर्नुपर्दछ र सो गरेपछि बल्ल नेपाल सरकारलाई चाइनिज ठेकदारले एयरपोर्ट हस्तान्तरण गर्नेछ। मेरो विचारमा अबको 2 महिनाभित्र हस्तान्तरण हुन सक्ने प्रबल सम्भावना देखिन्छ। विश्व सम्पदाको सूचीमा रहेको धार्मिक स्थल लुम्बिनीलाई लक्षित गर्दै करिब 7 वर्ष अघि यस विमानस्थलको काम अघि बढाइएको थियो। 3000 मिटर रनवे लम्बाइ र 45 मिटर चौडाइ भएको यो विमानस्थल सञ्चालनमा आएपछि नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको दर्जा पाउनेछ। वर्तमानमा एउटै अन्तर्राष्ट्रिय विमानस्थलमा भर परेको नेपालले अब गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै देशको हवाई सेवा चुस्त र दुरुस्त हुने विश्वास गरिएको छ। बौद्ध धर्मावलम्बी देशहरू जस्तै Thailand, Vietnam, Laos, China, Burma, Sri Lanka, Bhutan, Cambodia, Japan, Mongolia, Taiwan, Tibet, Macau, Singapore, Hong Kong, North Korea, South Korea तथा इन्डियालाई टार्गेट गरी विभिन्न प्याकेजेसहरू ल्याएर तथा मध्य तथा पश्चिम क्षेत्रमा बस्ने नेपालीहरूको लागि पनि हब एयरपोर्ट हुनेछ भैरवा। बुटवल तथा लुम्बिनी क्षेत्रको विकासमा ठूलो हिस्सा खेल्नेछ यो विमानस्थलले। हामी निकट भविष्यमै एरोथाईले विमानस्थल क्यालिब्रेसन गर्ने बेला र एयरपोर्ट ह्यान्डओभर हुने बेला फेरि आउनेछौँ र भिडियो बनाउनेछौँ भन्दै आजका लागि म बाबुराम सोती देश नेपाल च्यानलबाट बिदा हुन चाहन्छु। धन्यवाद अनि जय नेपाल।